अगाडि पछाडि, थोरै अगाडि पछाडि हजुर, ल अगाडि पछाडि गरौँ त, अलिकति अगाडि पछाडि गरौँ, अगाडि पछाडि। यहाँ कोही कल्याण मित्र हुनुहुन्छ भने ह्यान्ड रेज गर्नु होला, मैले कोर्स बनाउने छु। बिचमा बाई चान्स केही गरी हाम्रो चाहिँ समस्याहरू आयो भने यहाँहरूले के गर्नु पर्ला, मलाई सहयोग गर्नु पर्ला है। कोही पनि हुनुहुन्न। प्रायः जसोले धेरैले चाहिँ के गर्नु भएको छ भने भिडियोलाई अफ गर्नु भएको छ। तपाईँहरूले गर्नुभएको त गर्नुभएको होला, तर के हुन्छ ऊर्जा चाहिँ साटासाट हुन्न हजुर ल। यस्तो त ऊर्जा साटासाट गर्नु भए पनि यहाँले भिडियो अनि यहाँले मलाई सधैँ देख्न चाहनुहुन्छ भने भिडियो खोल्नु होला है। हामी सधैँ आउने कोसिस गर्नेछौँ। ल लीलाजी र मैले पोस्ट बनाएँ हाम्रो जगमायाजीलाई। ओके, अगाडि पछाडि ल, थोरै हल्का अलिकति हातलाई तन्काउँ त हजुर, थोरै तन्काउने हजुर ल, नसनाडीहरूलाई तन्काउनु छ। ओके, दुईटै हातलाई माथि, हातलाई तल, सकेसम्म तरक्क तन्काउने हजुर ल। ओके, कति राम्रो। श्वास भर्दै दुवै हातलाई माथि, श्वास छोड्दै दुवै हातलाई तल, एकैछिन मजाले गरिदिने, घुमाइदिने, ए हातलाई घुमाइदिने हजुर ल। तपाईँको पाखुरामा समस्या छन् भने थाहा पाउनुहुन्छ है, दुखाइहरू छ भने गरिदिने, नरोकिदिने, सकेसम्म सहज सक्नुहुन्छ भने घुमाइदिने। आफूलाई दुखेको भन्दैमा छोड्न पाइन्न हजुर ल, तर यसको मतलब अति पनि गर्ने, अति दुखेको छ भने नगरिदिने ल। एकदमै राम्रो, सुन्दर। हेर्नुहोस् त सारा शरीर चलेको छ। अब थोरै कदम ताल गर्छौँ ल, थोरै दायाँ बायाँ गर्छौँ। मुख बन्द, नासिकाबाट श्वास छोड्छौँ। यसले के गर्छ? यसले हाम्रो सारा शरीरका प्रत्येक अङ्गहरूलाई, जोर्नीहरूलाई खोलिदिन्छ। कोही नासिकाबाट श्वासहरू जान्छ, नत्र एउटा नाक बन्द अर्को नाक खुला हुन्छ। मुख बन्द। कोसिस यस्तो रहोस् कि मेरो सारा ध्यान मैले गरेको क्रियामा छ। श्वास छोड्दै पुरा पुरा शरीरको अङ्ग। ओके, अलिकति माथि, अझै हातलाई पनि खुट्टालाई पनि, शरीरलाई तताउनु छ, जागरुक बनाउनु छ, आलस्यलाई हटाउनु छ है हजुर। मजाले ल, कोही हात अब माथि राख्छौँ, यसरी विपरीत गर्छौँ ल। पुरा घुँडालाई दायाँ बायाँ पुरै मेरुदण्डका बोसोलाई पुरै हटाउनु छ। पुरै घुमाइदिने। शरीर तातेको छ याद गर्ने, शरीर मजाले तातेको याद। अब हामी के गर्छौँ त, दुईटै गोडालाई यसरी राख्ने अनि दुईटै गोडा जोड्नु भए पनि हुन्छ ल, सक्नुहुन्छ जोड्नुहुन्छ, ब्यालेन्स हुँदैन थोरै फटाइदिने, जोडेर गर्ने। ताडासन गर्छौँ ल, पुरा मजाले यसरी लाने माथि, अनि लक गर्ने, अनि उल्ट्याउने छातीलाई, अनि घुँडा माथि उठाइदिने ल, यसरी घुँडा होइन कुर्कुच्चा माथि उठाएर माथि हेरिदिने, एकैछिन अडिने कोसिस, शरीरको स्थिरताको याद। श्वास छोड्दै छोड्दै तल, मेरो शरीर स्थिर भयो कि भएन यसको याद हजुर ल। श्वास भर्दै भर्दै माथि, पुरा तनक्क तन्काउने, आफ्नो शरीरको स्थिरताको याद। श्वास छोड्दै छोड्दै तल, अन्तिम पटक पुरा कुर्कुच्चो माथि, शरीरको सन्तुलन, श्वास भरेर रोकिदिने, आकाशलाई ठेलिदिने, अझै माथि, अझै माथि, अझै माथि रोकिने, श्वास छोड्दै छोड्दै तल। सुन्दर। अब यही क्रियालाई अब हामी यसरी राखिदिने, दुईटै हातलाई माथि लैजाउँ त हजुर, यसरी लक गर्छौँ। अब यसलाई माथि नपड्काउने, यत्तिकै राख्ने ल। अब दुईटै पाखुराले कान छुने, त्यो हामी अब अर्ध चन्द्रासन गर्ने ल। श्वास छोड्दै छोड्दै जति सक्नुहुन्छ पुरा शरीरलाई चन्द्रलाई आधा बनाएको जस्तो, न अगाडि ढल्किने न पछाडि ढल्किने, सिधा के गर्ने, सिधा श्वास छोडेर एकैछिन रोकिने, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै बायाँ, अर्ध चन्द्र आसन। अनि यो यता अगाडि नहेर्ने, पुरा दृष्टि हातमा, अर्धचन्द्र आसन, श्वास भर्दै माथि। अर्को एक एकचोटि ल, दृष्टि हातमा, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै बायाँ साइड। एकदमै राम्रो। वृक्षासन गरौँ ल, शरीरको स्थिरताको याद। अर्को पुरा माथि यसरी रोकिदिने गोडालाई, सक्नुहुन्छ? ओके, अब यहाँ राख्छ ल। अलिकति अडाउने कोसिस गर्ने, एकैछिन सुरुमा गाह्रो हुन्छ, हल्लिन सक्छ। दृष्टि अगाडि, नमस्कार, हरिओम, माथि आकाशमा दृष्टि अगाडि ल, कुनै एउटा बिन्दुमा केन्द्रित गरिदिने, पुरा तन्काउने हातलाई एकैछिन रोकिने, शरीरको स्थिरताको याद, सिधा, हरिओम, समातेर ब्यालेन्स। हजुर, अर्को गोडालाई गरौँ, फेरि त्यसरी माथि लिएर आउने, एकैछिन अडाउने कोसिस गर्ने, आफूलाई अडाउने, टक्क राखिदिने। अब के गर्छौँ? हरिओम, दुईटै हातलाई सिधा, दुवै हातलाई माथि, दृष्टि एउटा बिन्दुमा केन्द्रित गरिदिने, सिधा अडिने कोसिस, स्थिरताको याद, कमसे कम 10 सेकेन्ड। सुन्दर, सिधा, हरिओम, एकदमै राम्रो हजुर। ल, यति गरेपछि शरीरमा स्थिरता आयो, शरीरमा स्थिरता, मनमा स्थिरता, स्वादमा स्थिरता। दुईटै हात कमरमा, गोडालाई अगाडि लान्छौँ, पाँचवटा औँलालाई चलाइदिउँ हजुर। ठिक छ हजुर। अब यति गरेपछि 6 चोटि श्वास छोड्दै छोड्दै मुठी गर्दै, श्वास भर्दै मुठी खोल्दै छ। अब तल माथि, तल जाँदा श्वास छोडिदिने, अनि माथि आउँदा तल जाँदा श्वास छोडिदिने, भरिदिने माथि। ल, 5 6, गोडालाई माथि, श्वास छोड्दै छोड्दै जानु चक्रासन। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। गोडालाई सिधा लक गर्छौँ, श्वास छोडेर अगाडि छातीमा 1 2 3 4 5 6 7 8 9 10। अब थोरै गोडालाई झड्कान्छौँ हजुर। ल, एकदमै राम्रो। अर्को गोडाको पालो, पुरै पाँचवटा औँलालाई चलाइदिन्छौँ, मुठी गर्छौँ, खोल्छौँ, 1 2 6, तल माथि, छ। गोडालाई माथि उठाउँछौँ, पाइताला मात्र 1 2 3 4 5 6। तपाईँको स्थिरता 1 2 3 4 5 6। गोडालाई माथि, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। गोडालाई माथि छातीमा लिएर आउँछौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। थोरै गोडालाई झड्काछौँ, गोडालाई माथि अलिकति उठाउँ त हजुर, यसरी अलिकति तानौँ त यसरी थोरै साइडमा ल, खोलिदिने ल, अलिकति अलिकति, अझै अझै, एकदमै राम्रो। ल, हिपलाई खोलिरहेका छौँ, फेरि पनि पुरा पुरा साइडमा आफ्नो याद एकदमै याद गर्ने हजुर। ल, ओके, एकदमै राम्रो। ल, दुईटै हात घुँडामा, दुईटै घुँडा जोडिदिने समस्थिति, घुँडामा हात 1 6, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। दुईटै घुँडालाई थोरै फट्याइदिने हजुर। हिपलाई तिनवटा बराबर लाने ल, हिपलाई तल, यो एउटै लाइनमा होस्, हिप दुईटा घुँडा, दुईटै हातलाई अगाडि 1 2 4 5 6, मजाले ल यसरी। अब दाहिनेतिर श्वास छोड्दै श्वास भर्दै, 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 एकदमै राम्रो। हात माथि अनि एकैछिन तल माथि ल, श्वास छोड्दै। गाह्रो हुनेले नगर्ने हजुर ल, सक्नेले गर्ने। अब श्वास छोड्दै भर्दै माथि, यसरी सिधा छोड्दै तल, दुईटै हातलाई घुँडामा, श्वास छोड्दै तनक्क तन्काउने, यो 90 डिग्री, श्वास छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै। अब बसाइदिने मजाले, यसरी राखिदिने ल, यसरी राख्ने। बस्न सक्नुहुन्छ बस्ने, सक्नुहुन्न जति सक्नुहुन्छ त्यति मात्रै। नमस्कार। अब नमस्कार गरौँ त, गऱ्यौँ। अब उठ्ने, फेरि नमस्कार, फेरि उठ्ने, फेरि नमस्कार, लगातार नमस्कार नछोडिदिने। सुन्दर। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। एकदमै राम्रो। थोरै साइडमा जाने, यसरी अलिकति खुम्चेको जस्तो गर्ने, घुँडालाई जमिनमा नछुवाउने, अश्व सञ्चालन आसन जस्तै। सुन्दर। अब यही पोजिसन ल, यही पोजिसन, दुवै हातलाई माथि लान्छौँ, वीरभद्रासन, एकैछिन अडिने, अझै तल, हिपलाई तल, गोडा तन्कियोस्। ओके, माथि, यही हात माथि छ, अर्को पुरा बलियो बनाउने आफ्नो शरीरलाई, श्वास भरेर रोकिदिने। ओके, अब वीरभद्रासन अर्को, पुरा बलियो बनाउने, घुँडा सिधा होस्, 90 डिग्री। ओके, विपरीत। आहा, ठिक छ हजुर। दुईटै गोडालाई मुनि लिएर आउने। अब हामी दुईटै गोडालाई यसरी ल्याउँछौँ सँगै, बाहिरबाट भित्र, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6, दुईटै हात कमरमा, श्वास छोड्दै 1 2 3 4 5 6, घुमाइदिने, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। अब यो साइडमा गर्नु छ, दुईटै हातलाई सिधा राखौँ, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। एउटा हातलाई माथि, अर्को हातलाई कमरमा, सिधा हातलाई श्वास छोड्दै 1 2 3 4 5 6। अब यही हातलाई तल लान्छौँ, त्रिकोणासनको अर्को विधि। श्वास भर्दै दुईटै हात सिधा, अनि छातीलाई अलिकति अगाडि, असरी नघोप्टिने हजुर ल, सिधा राख्ने। श्वास भर्दै माथि, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै। एकदमै राम्रो। अब परिवृत्त त्रिकोणासन विपरीत सुन्छौँ 20 चोटि। सुरु गरौँ। श्वास छोड्दै छोड्दै 10 20, बिस्तारै माथि। कसै कसैलाई रिङ्गटा लागेर सक्छ, एकैछिन स्थिर। दुईटै गोडालाई नजिक लिएर आउँछौँ, दुईटै हातलाई पछाडि। अब के गर्छौँ, रिभर्स गर्छौँ। श्वास भर्दै श्वास छोड्दै 10 चोटि। 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। यति गरिसकेपछि कमरको पनि आयो। अब छातीको छ। दुईटै हात अगाडि, श्वास भर्दै श्वास छोड्दै 2 3, दुईटै हातलाई तन्काउने, श्वास भर्दै श्वास छोड्दै। यति मात्र गरौँ ल। अब मुठी मुष्टिका बन्द, 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6, पछाडि 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6। मणिबन्ध चक्र, दुईटै बुढी औँलालाई भित्र, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, मणिबन्ध नमन 1 2 3 4 5 6, साइडबाट 1 2 3 4 5 6, लक गर्छौँ, थोरै नसालाई तन्काउँछौँ, सहज बनाउँछौँ। तल 1 2 3 4 5 6, अर्को हात तल 1 2 3 4, कुनै नमन, दुईटै हातलाई माथि साइडबाट। ओके, स्कन्ध सञ्चालन पहिला बाहिरबाट 1 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै हातलाई सिधा चलाउँदिने पुरा 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै हात कुममा कुइनो जोडिदिन्छौँ। स्कन्ध सञ्चालनको विधि 1, श्वास भर्दै छोड्दै 2 3 4 5, विपरीत 1 2 3 4 5 6, दुईटै हात कमरमा, ग्रीवा सञ्चालन, शिरको क्रिया गर्छौँ। श्वास छोड्दै छोड्दै भर्दै भर्दै माथि 1 2 3, श्वास छोडेर बिचमा, अब कानले कुमलाई छुन्छौँ, ग्रीवा सञ्चालन 2, श्वास छोड्दै भर्दै छोड्दै भर्दै 2 3 3, अब ग्रीवा सञ्चालन 3, तेस्रो श्वास छोड्दै भर्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै, अन्तिम एक एक पटक श्वास छोड्दै भर्दै छोड्दै भर्दै, ग्रीवा सञ्चालन 4, घुमाइदिने, घडीको दिशा घुमेको दिशातिर, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै तल, भर्दै भर्दै माथि, विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। एकदमै राम्रो। अब हामी यसैमा आँखा गर्छौँ, आँखाले माथि तल, शिर जहाँको त्यहीँ, श्वास छोड्दै भर्दै, माथि जाँदा भरिदिने, तल आउँदा छोडिदिने, आँखालाई पुरा ठुलो ठुलो बनाउने हजुर। ल, एकदमै राम्रो। दुईटै हातलाई सिधा यसरी गर्नुहोस् त, बुढी औँलालाई माथि राखेर बुढी औँलालाई माथि राख्ने। अब दाहिनेमा दृष्टि शिर जहाँको त्यही, दृष्टिलाई मात्र दाहिने, बिचमा बायाँ बिचमा दायाँ बिचमा बायाँ बिचमा दायाँ बिचमा बायाँ बिचमा। अब दाहिनेलाई मात्र म सिधा, दायाँ बिचमा दायाँ बिचमा दायाँ बिचमा। अब बायाँ हातको पालो, बायाँ बिचमा बायाँ बिचमा बायाँ। मैले दृष्टिलाई मात्र भनिरहेको छु है, आँखाको काम भइरहेको छ। अब के गर्छौँ, अब बुढी औँलालाई अगाडि राखेर सिधा हात घुमाइदिने, दृष्टि मात्र चेन्ज हजुर। ल, दृष्टिलाई पुरा बुढी औँलाको टुप्पामा हेरिदिने, श्वास छोड्दै छोड्दै भर्दै भर्दै माथि, बुढी औँलाको दृष्टि भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, अन्तिम पटक भर्दै भर्दै माथि। अब यसलाई राख्यौँ। अब अर्को विपरीत गर्छौँ ल, सिधा अघि यताबाट गऱ्यौँ, अब यता विपरीतबाट, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल। एकदमै राम्रो। अब दुवै हातलाई माथि लैजानु होला, मसाज गर्नु होला, आँखा बन्द खुला बन्द खुला बन्द खुला बन्द खुला बन्द खुला, आँखालाई खोल्ने बन्द गर्ने, ठुलो आँखा खोल्ने, हेर्ने बन्द गर्ने, हेर्ने बन्द गर्ने। ओके, हत्केलामा चाप आयो, बन्द, हत्केलाको चाप लगेर आँखामा राख्ने, एकैछिन आफ्नो आँखा पुरा रूपमा स्वस्थ भएको याद, आफ्नो याद गर्ने हजुर। ल, मैले गरेको हरेक क्रियाले मेरो शरीरको प्रत्येक अङ्गलाई स्वस्थ बनाएको छ। बिस्तारै आँखा हत्केलाभित्र हेर्दै हेर्दै खोल्छौँ। अब जिब्रोलाई बाहिर निकाल्ने हजुर ल, अनि पुरा श्वासलाई भित्र तान्ने, हा गरेर फ्याँकिदिने, श्वास पुरै पेट दबेर आउनुपर्छ। हा एकदमै राम्रो। उज्जयी प्राणायाम जसलाई गर्न गाह्रो भएको छ, एकदमै राम्रो छ, सिंहासन जस्तो टाइपको गर्नुपर्ने छ। अब मुठी गर्ने, दाँतलाई पुरा दाँत दबाएर चोटि गरिरहेका छौँ। अब मुखलाई पुरा ठुलो बनाउने, जति सक्नुहुन्छ त्यति फटाउने हजुर, मजाले। ल बन्द, 2, मुखलाई बिगार्ने, एकदमै राम्रो। दुईटै औँलाको प्रयोग, चोरी औँला र माझी औँला, कानको मसाज, एकदमै राम्रो। ल एकदमै राम्रो, सुन्दर। अब यति गरेपछि मुहारमा मसाज, नासिकामा दुई औँलाको चोरी औँलाको प्रयोग, पुरै मसाज मुहारभरि। अब शिरमा जाने, शिरमा थप थप थप्की लगाइदिने, थप्की लगाउने हजुर मजाले। ओके, छाती, छातीभन्दा तल्लो भाग, पेटमा, पेटको दायाँ, बिचमा, पेटको बायाँ, त्यही हातलाई प्रयोग गरेर दायाँ हातले बायाँ हातको माथि थप्की लगाइदिने, पुरा थप्की हजुर। ल ओके, मजाले अर्को हातको प्रयोग मजाले लाने हजुर। ल यसरी। ओके, अब दुईटै हातलाई पछाडि, फेरि छाती, मेरुदण्ड पछाडि, हिपमा अगाडि, बिस्तारै बिस्तारै तल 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 पछाडि। ओके, एकदमै राम्रो। एकैछिन शान्त, लामो र गहिरो श्वास, आफ्नो याद, बन्द आँखा। ल दुईटै गोडालाई जोडिदिने समस्थितिमा आफ्नो याद गरौँ। मैले गरेको हरेक क्रिया मेरो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गलाई स्वस्थ बनाएको छ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ। ओके, अब एकदमै राम्रो। अब हामी अर्को विधिमा जान्छौँ। ल अब हामी शक्ति सञ्चालन।